यो गाउँमा त बाघ पस्यो अरे यहाँ। अब यो यिनीहरू योहरू पठाउनु पर्ने, पाहुना लाग्नु दुईटा। फेरि हामी गार्डनमा केही गर्छौँ। एजेलियाहरू फुल्न थाल्यो, अनि फुलेको एजेलियाहरूलाई चाहिँ बाहिर निकालेर राख्नु पर्यो भनेर म चाहिँ निस्केको। यो एजेलिया मतलब बाह्रैमास त फुल्छ, तर यहाँ अझै अलिक बढी फुलिरहेको छ क्या। यता यो थोरै थोरैमा फुलेको छ, तर यिनीहरूलाई चाहिँ यहीँ राख्ने गरेको। अब यो फिक्स भइसक्यो। फेरि यो कलर छुट्टीकोहरू चाहिँ उता पठाउनु पर्ने छ अनि अन्त ठाउँ, त्यही भएर यिनीहरूलाई मैले यहीँ राख्न चाहिए त। यहीँ फुल्न सुरु गर्यो, यता मुनि फुल्दैछ। यो नयाँ भेराइटी अलिकति रेयरहरू फुल्दैछ है। यता पनि कति कोपिलाहरू लागिरहेछ। अघि दुईटा चाहिँ मैले बाहिर निकालेको छु सोमा, फेरि निकाल्छु नि। अनि मेरो यहाँ आफ्नै फ्लावर सो भइरहेछ यता guys. People, everybody, watch it. यसलाई पनि लान्छु बाहिरै। यसलाई पनि यहाँ राखौँ। भाँचिन्छ होला। यसलाई पनि बाहिर निकालेको नि, अहिले पनि यहीँ राख्ने हो। अब यो बाटोमा हिँड्ने मान्छेहरूलाई मनपर्छ, अनि लानुहुन्छ यहीँबाट चुज गरेर। हिजो पनि त्यहाँ फुलेको राखिरहेको थिएँ कि, अनि यहाँ परतिर ठुलोमाले मन पराउनु भएर दुईटा साह्रै राम्रो लागेको कलरहरू लानुभयो। अनि त्यही भएर म अहिले फुलेकोहरूलाई सबैलाई यहाँ बाहिरै निकालेर राख्नु पर्यो। छुट्टीको दिन प्रायः हामी यसरी यस्तो बिहान रोटी बनाएर खान्छौँ। फुलेर सकेकोहरू चाहिँ अब राखिहाल्नुपर्छ साइडमा भन्दा नि यहाँ अघिको खाली ठाउँमा राख्छु म। अघि मैले यहाँबाट लगेको थिएँ नि, खाली भएको छ, यसलाई यहाँ राख्ने। अनि फुलेकोहरूलाई पहिला फुलेकोलाई निकाल्छु। यो पनि रेयर भेराइटी हो भन्नाले it's not so common होइन। यसलाई पनि निकाल्छु। अनि यो पनि फुल्न स्टार्ट गर्यो, यसलाई पनि निकाल्छु। यो रेड पनि कस्तो राम्रो छ, अर्कै खाले रेड छ यो, not super red तर अर्को रेड। यहाँ पनि छ, निकालौँ भनेको। हेलो, आफै आफै नै टक्कर खाएर आयो क्या। हुन्छ। यहाँ तिनवटा भयो। यो पनि कोपिला लागेछ। ए, यो पनि फुल्न रेडी भयो, यसलाई पनि निकाल्छु। अनि अझै छ यहाँ, यहाँ रहेछ। छोडिदिउँ त्यो कोपिला चाहिँ, सेतोलाई निकाल्नु। So these अरू पनि छ त्यस्तो थुप्रै बुढो बोटहरू, तिनीहरूलाई पनि पटिङ गर्नुपर्ने छ। चार भयो, पाँच, ल भ्याचिस केटी, अघि ढङ्ग छैन नि भगवान्। पाँच, छ, त्यसो सात, आठ, नौ, 15, 16, 16वटा रहेछ यस्तो सानो खाले। यो गाउँमा त बाघ पस्यो अरे त्यसो भन्दै हुनुहुन्छ, ठुलो छ अरे नि त। अनि यहाँ मास्तिर हिजो 22 केजीको खसी खाइदियो अरे। अनि त्यसपछि यहाँ खोइ कसको पनि 16 केजीको खसी खाइदिएछ होइन। मान्छेले नै देखे रहेछ, एकजना दुईजनाले देखिरहेको थियो अस्तिसम्म त, अहिले चाहिँ धेरैजनाले नै देखिरहेको रहेछ। बोटमा नि मौरीहरू चर्नु आउँदो रहेछ। ओ ओ ओ ओ ओ, मौरीले पनि जलवा देखाउँदैछ।
नो, रिपोर्टर आउनु भएको छ यहाँ। बाघको बारेमा केही भनिदिनुहोस्।
के भन्नु बाघको बारेमा?
गाउँमा बाघ छिरेको छ अरे।
माथि साना दाइ 22-23 केजीको खसी झुडमा अब बाख्रा बाँधेको थियो, त्यसमा सबैभन्दा ठुलो खसी चाहिँ खाइदिएको अब।
बरु होइन।
अनि त्यही दिन अनि तल हाम्रो राजकुमार बस्नेत खस्ने माइलो उसकोमा एउटा बाख्रा त्यही दिन।
सर, अनि हजुरको घर चाहिँ कता?
अनि त्यसपछि हिजो बेलुका हाम्रो टेकेन्द्र दाई, हाम्रो व्यापारी दाई तल नाकिन देखाउँदै हुन्थ्यो, त्यहाँ हाम्रो साइला काका घरमुनि पनि गाउँघरमा बाघको आतङ्क आइरहेछ।
के बाघहरू ऊ त्यहाँ हुन् दुईजना?
त्यो एउटा बाघको भाइ हो, एउटा बाघको अङ्कल।
एजेलियाको लागि आज पनि पात काट्ने कार्यक्रम हुँदैछ। कान्छाले यहाँ निकालिरहेछ कि खाल्डोमा राखेको थियो। यो चाहिँ यस्तो हुन्छ, अस्ति जुन समर आउनुभन्दा, मनसुन हुनुभन्दा अगाडि ल्याएर थुपारेको थियो, अनि ठिक्क मक्केर रेडी भएको रहेछ। एजेलियाको लागि चाहिँ एकदम बेस्ट हुन्छ है मक्केको पात। यसरी मजाले काटेर यो गर्ने हो क्या, लगाउने।
भेट्यो भने चाहिँ
अनि अब यो उब्रियो भने यसलाई यो अर्किडमा नि हाल्ने होइन, पुग्दैन होला सबैलाई त, एजेलियालाई मात्र। अब फेरि ल्याउनु लाउनुपर्छ त्यहाँ, एक दिनको यसो दिएर नि ल्याइदिन्छन् नि त। गडौँला खासमा भर्मी पिट बनाउने अनि भर्मी त्यो कम्पोस्ट बनाउने ट्रेनिङ चाहिँ नदिएको हो।
दिएको होला।
गडौला मात्रै दिएको।
गडौला दिएर त्यो हुन्छ नि त त्यहाँ, कहाँ भर्मी पिट बनाउँछ हौ मान्छेहरू, दिन त त्यही होला।
गडौला मल बनाउनु जान्यो भने चाहिँ राम्रो हो, तर अब टाइम लाग्छ नि त, टाइम।
अब हाम्रो हेर्नु।
मान्छेलाई सर्टकट चाहिन्छ नि त्यो पनि। Is the helping hand. म मल लिन आएको।
के मल लिन? ए, मिक्स गर्ने?
यहाँ यता फुलको लागि ल्याएको हौ। अनि यहाँ हेर्नुहोस् न, यो चाहिँ प्राइम रोज हो। यो चाहिँ हेर्नु रोज टाइपको छ क्या, यो चाहिँ रोज भेराइटी भन्थ्यो, रोज भेराइटी हो यो। अनि त्यसपछि यो चाहिँ यत्तिकै बिजोग सानो पोली ब्यागमा छ। अब यसलाई म अलि राम्रो गमलामा सिफ्ट गर्न लागेको। त्यसको लागि चाहिँ म यसलाई अलग्गै निकाल्छु यसरी। त्यो खेल्ने होइन, जहिले पनि हामीले फुलहरू सार्दाखेरि गमलाको सेपमा यसरी निकाल्नु पर्ने हुन्छ। मैले चाहिँ यसमा गाईको मल युज गरेको छु। अनि धेरै जसो मैले युज गर्ने मलहरू त्यही हो, गाईको, बाख्राको, सुँगुरको होइन। अनि भर्मी कम्पोस्ट चाहिँ अहिले नै रेडी भएको छैन, त्यही भएर मैले त्यो चाहिँ योपालि युजै गरेको छैन। त्यो पनि लगभग यो रेडी रेडी हुन लागिसक्यो, तल चेक गरेको। अनि त्यसको म तपाईँहरूलाई त्यसको पनि भिडियो बनाएर देखाउँछु नि, भर्मी कम्पोस्ट कतिको रेडी भयो भनेर। टक्कसँगले हल्का गाडी यसरी हामी यहाँ सिफ्ट गरेँ। यो चाहिँ हामीले सिफ्ट गरेको है।
यो पटिङ होइन, एकछिन सिफ्टिङ हो। खै रे, खै रे कपाल। It's ready. बिचमा कालो। ल, थोमस त घाम तापिरहेको रहेछ, म साग टिपेर आएको। हँ? पाखनबेत फुल्न लागेछ हौ यहाँ। योपालि चाहिँ पानी परेको बेलामा माथि सारिदिनु पर्यो पोखरी छेउमा। थोमस यता, टिमोली यता। यो चाहिँ आज उता माथि यहाँ मासतिर हाम्रो बुहारीले लानु आँट्नुभएको यिनीहरू, योहरू अनि पर पनि छ। यो पनि पञ्चमी पठाउनु पर्ने, पठाइदिने। बसको घाम ताप्ने ठाउँ अनलक्ड। हेलो। आजको फाइनल लुक। यहाँ हाम्रो काकीको ट्रिटमेन्ट गरेर स्ट्रेट पनि गरिसक्नु लाग्नुभयो। अब थोरै मात्र बाँकी रहेछ। काकी त आजैदेखि बलिसक्नुभयो झललल। के उहाँ हाम्रै काकी हो? दिदी भन्ने बेला, दिदी हेर्नुहोस् न यता भन्ने बेला भइसक्यो त।
काकाले रिस उठाएर नि अस्ति।
किन नक्कल पारेको भन्दैन
उयो गरेर रिसाएर अनि त्यो घर बनाउनु किन बनाउनु, जेसुकै गर्नु न, यो मुला घर मेरो होइन, म छोडेर हिँडेको मेरो।
युट्युब उयो भइरहेको छ है, बाजेले भिडियो हेर्नु अरे।
कहाँ त्यहाँ भनेर भन्दै होइन, छोरी मान्छेको घर पनि हुँदैन, थर पनि हुँदैन भन्दै निम खोज्दैको त्यतिकै नभइकन बस्नु भयो।
के हो नि छोरी मान्छे मुला त मरिवरि नानी भुँडीमा बोक्यो ओर्यो अनि जन्मायो अनि ऊ फल्लाको छोरा।
घुर्क्याउनु पाइयो नि त। अँ, फल्लाको छोरा होइन, घुर्क्याउनु पाइन्छ। हामी त सुकुम्बासी हो नि त।
हामी त यसरी आएपछि त हाम्रो
छोरी बिग्रियो भने फेरि आमाकै नाम तर हामी छोरी मान्छेले नै लिन्छौँ, लिनु।
आमाकै नाम। त्यो चाहिँ मलाई पनि थाहा।
यस्तो यस्तो बुद्धि
आउँछ। के गर्नु हौ दिदी, खुट्टा हेर्नु दिँदैनन्।
सकियो है, सकियो।
यहाँ हेर न, कहिले नि हेर न हौ मेरो।
कति मजाको भयो नि उहाँको त कपालै।
राम्रो भयो नि।
अब त्यो कोरेपछि त ओहो।
कान्छीको लामो र राम्रो हुने रहेछ, छोटो त इनाम हुन्छ के हो नि?
छोटो माथि त गजेको।
अब योभन्दा राम्रो के हुन सक्छ? अब यो मलाई मन परेको थियो, जाने भयो यो पनि माथिल्लो घरमा। कस्तो राम्रो है यो, हेर्नु न। तर फोटोमा राम्रो निस्किँदैन नि। ए, फोटोमा हेर्नु त, कस्तो उज्यालो अर्कै निस्केको, कालो छ नि गाढा। अर्को फुलहरूसँग छ। ए, यो फुल कस्तो अर्कै अर्कै आउँछ। त्यो अलिक कालो गाढा छ, यो उज्यालो छ, तर भिडियोमा चाहिँ पुरा ओरिजिनल कलरै नदेखेको। अब यो जान्छ माथिल्लो घर पाहुना लाग्नु दुईटा। लोभ गरेर नि हुँदैन, राम्रो लाग्यो भने बेचिहाल्नुपर्छ फुल। ए, कस्तो राम्रो छ दुइटै। ए, हाम्रोमा भएको अन्डा कति धेरै छ है। अब आज उसिनेर खाने, दुई दुईटा खाने, यता पछाडिबाट स्टार्ट गर्ने। पुरानो हो नि त होइन। कति कतिवटा खाने? दुईटा दुईटा। यस, आज दुई दुईवटा अन्डा खाने। अन्डा र आलु उसिनेर खाउँ होला। तिमी तिनवटा खाने? ल। नाक लाग्ने गरी खाने। म दुईटा खान्छु। तिमी तिनवटा खाऊ, म दुईटा खान्छु ल। यस। अँ, दुईटा। अचारसँग खाने हो यो। मैले यहाँ टिमुर धनियाँहरू हालेको छु है टमाटरमा।
कबरे खुर्सानी धेरै। हामी चाहिँ सिन खान लागेको। हेर्नु न, यहाँ राखेर राखेर धुवा लागेछ। डेट चाहिँ छ नि, फेरि एक्सपायर भएको होइन है। ल, यो यसको मसला सुप बनाएर खान आँटेको। आलु र अन्डाले मात्रै अलिक सुप नखाए हामीलाई चित्तै बुझेन।